संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान 2072 अनुरूप गरिएको राज्य पुनर्संरचना अन्तर्गत साबिक जोरपाटी गाउँ विकास समिति वार्ड नम्बर 1 र 2 मिलाएर बनाएको यो ओडा बागमती प्रदेश अन्तर्गत काठमाडौँ जिल्लाको उत्तर पूर्वमा पर्ने गोकर्णेश्वर नगरपालिकाको दक्षिणी भागमा अवस्थित छ। काठमाडौँ महानगरपालिका, बागमती नदी, कागेश्वरी मनोहरा नगरपालिका, गोकर्णेश्वर वडा नम्बर 6, 8 ले घेरिएको यो ओडाको ओडा कार्यालय जोरपाटीमा छ। ओडा कार्यालयको भवनमा सहज रूपमा कार्य सम्पादन गर्न सकिने कार्यालय कोठाहरू, सभाहल, सहरी स्वास्थ्य केन्द्र, गोकर्णेश्वर नगरपालिका युवा तथा खेलकुद विकास समितिको कार्यालय, जोरपाटी युवा क्लब समेत रहेका छन्। करिब 91.18 हेक्टरमा फैलिएको यो ओडामा सरकारी जग्गा 13.06 हेक्टर छ भने पछिल्लो तथ्याङ्क अनुसार 22,000 भन्दा बढी जनसङ्ख्या, 3,124 घरधुरी तथा 6,500 मतदाता रहेका छन्। हिन्दू धर्मावलम्बीहरूको बाहुल्यता रहेको यो ओडामा बौद्धिस्ट, क्रिश्चियन, किराँत र इस्लाम धर्म मान्नेहरू समेत रहेका छन्। यो ओडाले आफ्नो ओडाभित्र बसोबास गर्ने युवा, विद्यार्थी, महिला, दलित, आदिवासी सबैलाई लक्षित गरेर कार्यक्रम बनाउने गरेको छ। दलित महिला सदस्य कृष्णकुमारी विक यसो भन्नुहुन्छ।
म यसै वडाको दलित महिला सदस्य। 4 वर्षको हाम्रो यात्राहरूमा चाहिँ हाम्रो सहकार्य चाहिँ एकदमै राम्रो भयो। प्रत्यक्ष दिँदाखेरि त्यो आफूले कति लिनुभयो र आफूले के आफ्नो जीवनमा एप्लाई गर्नुभयो भने त्यो त उहाँहरूले नै मूल्याङ्कन गर्नुहुन्छ, त्यो त मैले भन्दा पनि। टिममा चाहिँ हामी चाहिँ एकदमै राम्रो छौँ हामी, किनभने एउटाले अर्कोले भनेको विरोध गर्ने त्यो छैन हाम्रो। त्यो योजनाहरू बनाउँदाखेरि पनि यो तेरो यो मेरो भन्ने कहिले पनि भएन। हामी टिममा एकदमै राम्रो छौँ। हामी आउँदै गर्दाखेरि चाहिँ महिलाहरू चाहिँ अब पहिला यसरी बाहिर निस्किनु, अब हामी आफै पनि भनौँ बाहिर निस्किनु कति साह्रो गाह्रो थियो। हाम्रो एकदम वडा अध्यक्ष राम्रो हुनुहुन्छ, उहाँले जस हाम्रो मान्छेहरूले काम ल्याउँदाखेरि पनि नाइ भन्नु चाहिँ भएको छैन अहिलेसम्म। उहाँले सकेसम्म साइन गरेर दिएर पठाउने चाहिँ उहाँको राम्रो छ।
आफ्नो ओडालाई सुरक्षित बनाउन यो ओडाले विभिन्न ठाउँमा सीसी क्यामेरा तथा सोलर सडक बत्ती समेतको प्रबन्ध मिलाएको छ। आवश्यकता र स्थानीय बासिन्दाको चाहना अनुसार ओडाले सडकको अवस्था हेरी ढलान गर्ने, पिच गर्ने, ढुङ्गा बिछ्याउने तथा ब्लक हाल्ने कार्य गरेको छ। ओडाको क्षेत्राधिकारभित्र पर्ने भौतिक पूर्वाधार निर्माण लगायतको काममा 95% सम्पन्न भइसकेको छ। जनप्रतिनिधि तथा विकास निर्माणको विषयमा स्थानीय बासिन्दाको अभिव्यक्ति यस्तो छ।
हेर्दै जाँदाखेरि पहिला होइन यहाँ चाहिँ असाध्यै थियो, यहाँ बाटो पनि थिएन, पिच पनि थिएन। अब अहिले चाहिँ यहाँ ढलान, काहीँ ढलान भइरहेछ, काहीँ पिच भइरहेछ, ठाउँ ठाउँमा यो पुलहरू पनि यसो राखिरहेछ। पहिलाभन्दा धेरै अहिले अलिकति सुधार हुँदै आएको।
पहिला यो बाटो अब पुरै पानी बग्ने, बाढी तपाईँको यो खुट्टासम्म आउने त्यस्तो खालको थियो। अहिले चाहिँ हजुरको अब जम्मै अब विकासको कामहरू भएर यसरी ढलानको बाटोहरू भएर मन्दिर पनि पहिला यस्तो अवस्थामा थिएन, मन्दिरहरूमा पनि धेरै विकास निर्माणका कामहरू भएका छन्।
अब अहिले चाहिँ अब हाम्रो जनप्रतिनिधिहरू गोकर्णेश्वर नगरपालिका वडा नम्बर 5 को वडा अध्यक्ष नारायण बहादुर सुवेदी आउनु भएपछि चाहिँ विकास निर्माणका कामहरू सायदै लगभग अब के गर्ने होला भनेर सोच्नुपर्ने अवस्थामा पुर्याउन सफल हुनुभएको छ।
यस वडाभित्र पर्ने धार्मिक महत्व बोकेका स्थानहरूमध्ये करिब 3 रोपनी क्षेत्रफलमा फैलिएको अर्घौतेश्वर महादेव मन्दिर, यो नगरकै कुल देवताको रूपमा स्थापित चामुण्डा मन्दिर, सिद्धेश्वर महादेव मन्दिर, नारायण मन्दिर, हनुमान मन्दिर, बिन्दावासिनी मन्दिर लगायत रहेका छन्। चामुण्डा मन्दिर परिसरमा वडा कार्यालयको 7 लाख लगानीमा हवन घर बनेको छ। समग्र धार्मिक, सामाजिक तथा विकास निर्माणबारे निर्वाचित वडा सदस्य मुकुन्द फुयाल।
यो 5 नम्बर वडामा रहेका धेरै मन्दिरहरू छन्। यहाँभित्र 5-7 वटा मन्दिरहरू छन् 5 नम्बर वडाभित्र। त्यो मन्दिर मध्ये यो चामुण्डा मन्दिर चाहिँ एकदमै ऐतिहासिक, एकदम परापूर्व कालदेखिको मन्दिर। हामीले चाहिँ यो विशेष गरी जोरपाटीका बासिन्दाहरूको लागि चाहिँ एउटा इष्ट देवताको रूपमा हामीले मान्दै आएको मन्दिर यो। हामी चाहिँ जनप्रतिनिधिको सहयोगमा त्यो बेलादेखिको अब प्रतिनिधिहरूको सहयोगमा र अहिले हामी प्रतिनिधि भइरहँदा पनि हामीले यो मन्दिरको लागि धेरै कामहरू गरेका छौँ। यो पित्तलको छानोको लागि पनि हामीले वडाबाट र यो प्रदेश सरकारबाट सहयोग मागेर हामीले यो काम सम्पन्न गर्यौँ। अहिले राम्रो देखिएको छ। यसै गरी हामीले चाहिँ यो मन्दिरलाई चाहिँ वरिपरि कम्पाउन्ड गरेर यसलाई चाहिँ सुरक्षाको दृष्टिकोणले पनि बस्ने हिसाबले चाहिँ काम गरेका छौँ। लगभग 8 देखि 10 रोपनी होला। अब आगामी दिनमा चाहिँ हामी चाहिँ यो मन्दिरलाई अझै पनि अझ ऐतिहासिक रूपमा यो मन्दिरको जीर्णोद्धार गर्ने कुरा पनि हामी सोचिरहेका छौँ। यसको चाहिँ यो समिति छ, समितिसँग सल्लाह गरिरहेका छौँ। यो चामुण्डा मन्दिरको चाहिँ हामी वर्षैपछि जात्रा महोत्सव 2038 सालदेखि जस्तो लाग्छ मलाई, 38 सालदेखि हामीले लगातार रूपमा वर्षैपछि यो चामुण्डा हाम्रो इष्ट देवता चामुण्डा मन्दिरको रथयात्रा चाहिँ चैते दसैँ अथवा चैत अष्टमीमा चाहिँ हामी प्रारम्भ गर्छौँ। यो मन्दिरमा चाहिँ हाम्रो गुरुकुलका भाइहरू 5-6 जना भाइहरू यही मन्दिरमा त्यहाँ माथि उहाँहरू बस्ने स्थान छ, उहाँ यहाँ बस्नुहुन्छ, यहीँबाट पढ्न जानुहुन्छ। यहाँ पूजा आजा यहाँ चाहिँ केही गर्नु भजन सजन भन्नु पर्यो भने उहाँहरू नै अगाडि आउनुहुन्छ।
अर्घौतेश्वर महादेव मन्दिर परिसरमा ज्येष्ठ नागरिकहरूको लागि विश्राम स्थल पनि व्यवस्थापन गरिएको छ। त्यहाँ जम्मा भएर नियमित रूपमा भजन कीर्तन तथा सामूहिक छलफल गर्ने ज्येष्ठ नागरिकहरू भन्नुहुन्छ।
अहिलेसम्ममा चित्त बुझेको छैन भन्ने ठाउँ छैन।
उसलाई खोट लाउने ठाउँ छैन। प्राविधिक कारणबाट उसले भने टाइममा केही गर्न सकेनन् होला, त्यो बेग्लै कुरा हो। तर उनले भनेको काम सकेसम्म राम्रै भन्छ। यो 5 नम्बर वडाको वडा अध्यक्ष 1 नम्बर हाम्रा त भाइ छोरा हुन्, असाध्यै असल छन्।
एकदम राम्रो गरेको छ। बुढाहरूलाई खाना दिएको छ, बिस्कुटहरू गरेर दिएको छ, यहाँ बस्ने ठाउँ पनि यहाँ पो पेटी पेटीमा पनि ऊ त्यहाँ बनाइदिएको छ, बन्दोबस्त त सबै गरिदिएको छ नि त।
युवा तथा खेलकुदको क्षेत्रमा यो ओडाले निकै महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। अर्घौतेश्वर महादेव मन्दिर रहेको बाहुनधारा चोकमा ब्याडमिन्टन कोर्ट, करिब 5 रोपनी क्षेत्रफलमा फैलिएको महाकवि लक्ष्मीप्रसाद देवकोटा स्मृति पार्कमा खुल्ला जिमखाना, पुस्तकालय भवन तथा खुल्ला क्षेत्रको समेत संरक्षण गरिएको छ। ओडा कार्यालयको सक्रिय सहभागितामा यो क्षेत्रबाट पहिलो पटक बी डिभिजनको फुटबल खेल खेल्न सफल नयाँ बस्ती युवा क्लबको भवन बनेको छ। युवा तथा सामाजिक क्षेत्रमा ओडाको भूमिकाबारे बोल्दै स्थानीय युवा।
जस्तो कि त हामीलाई वडाले नगरपालिकाले तपाईँको हाम्रो भवन क्लब भवन भर्खरै बनाइयो। प्राय प्राय पब्लिकहरूलाई यो खेल्ने ग्राउन्ड पनि अलिकति खुल्ला ठाउँ पनि भएकोले बच्चाहरूदेखि लिएर वृद्धहरूदेखि लिएर यहाँ बिहान बेलुका यसो घुम्नुको लागि आउनुहुन्छ। जे होस् खुसी देख्छु म। एकदमै खुसी छु। अब दाईको काम, नारायण दाईको कामले गर्दाखेरि एकदम खुसी छौँ हामी युवाहरू सबैजना होइन। उहाँले जे होस् हामी जस्तो अब युवाहरू सबैलाई जे होस् समेटेरै लानुभएको छ, खुसी छु एकदम।
मृत्युकर्मलाई सहज बनाउने उद्देश्यले ओडा कार्यालयको समन्वयमा सुविधा सम्पन्न क्रियापोत्री भवन बनाइएको छ। ओडा कार्यालयले पुरानो लक्ष्मी प्रसाद स्मृति भवनको पनि संरक्षणमा योगदान पुर्याएको छ। ओडा अध्यक्ष भन्नुहुन्छ,
नयाँ बस्ती क्लबको यो नयाँ भवन तपाईँले देख्नु भएको छ। यो भवन चाहिँ हाम्रो गोकर्णेश्वर नगरपालिकाले 50 लाख रुपियाँको विनियोजनमा यो अहिले नयाँ भवन भर्खरै तयार भएको छ र यहाँ चाहिँ एउटा लक्ष्मीप्रसाद देवकोटा पुस्तकालय स्थापना गर्ने भनेर हाम्रो शताब्दी पुरुष सत्यमोहन जोशीजीले एउटा कार्यक्रममा आएर भन्नुभएको थियो, वार्षिक कार्यक्रममा। त्यसै अनुरूप हाम्रो नगरपालिकाले बजेट विनियोजन गरेर यो भर्खरै स्थापना भएको छ। हेर्दाखेरि तपाईँ एकदमै राम्रो देख्नुहुन्छ। त्यहाँ माथि सभा हल छ, पुस्तकालयको लागि ठाउँ छ, अनि पुरानो बिल्डिङमा चाहिँ त्यहाँ हामीले चाहिँ यो नयाँ बस्ती युवा क्लबको अफिस सञ्चालन भइरहेको छ। अहिले हाम्रो खेलाडीहरूलाई त्यहाँ राख्ने व्यवस्था हामीले गरेका छौँ र हिजो कोरोनाको समय पनि यस प्राङ्गणमा, यो खुला प्राङ्गणमा चाहिँ हामीले दैनिक 700-800 मान्छेलाई खाना खुवाउने व्यवस्था गरेका थियौँ। यो ठाउँ चाहिँ यसरी प्रयोजन भइरहेको छ र आगामी दिनमा यो ठाउँले चाहिँ यो सम्पूर्ण यो टोलवासी, वडावासी दाजुभाइहरूलाई सेवा दिन्छ भन्ने मलाई लाग्छ।
यो ओडाले आफ्नो ओडामा प्रवेश गर्ने विभिन्न ठाउँमा प्रवेशद्वारहरू समेत निर्माण गरी सुन्दर सहर बनाउन प्रयत्न गरेको छ। यो ओडाको ऐतिहासिक सम्पदाको रूपमा रहेको बराल गाउँको पँधेरो पाखोलाई संरक्षण र सम्वर्धन गर्ने कार्यमा ओडा कार्यालयको महत्त्वपूर्ण भूमिका रहेको छ। बौद्ध धर्मावलम्बीहरूको अन्त्येष्टि गर्ने ठाउँको रूपमा चर्चित जम्बू डाँडो यही ओडा अन्तर्गत पर्दछ। जम्बू डाँडोलाई व्यवस्थित बनाउन यो ओडाले विभिन्न कार्यक्रम बनाएर पहल गरिरहेको छ। डाँडोको संरक्षण गर्न वरिपरि कम्पाउन्ड पर्खाल लगाउने, बिरुवाहरू रोप्ने र संरक्षण गर्ने, भौतिक पूर्वाधार सुधार तथा निर्माण गर्ने काममा ओडा कार्यालयको महत्त्वपूर्ण भूमिका रहेको छ। जनप्रतिनिधिको रूपमा काम गर्दाको अनुभव सुनाउँदै महिला ओडा सदस्य दुर्गा फुयाल भन्नुहुन्छ।
म यही गोकर्णेश्वर नगरपालिका वडा नम्बर 5 यही वडाको महिला वडा सदस्य। पहिलेको भन्दा अहिले धेरै नै राम्रो भएको अनुभव हुन्छ मलाई। त्यो चाहिँ जनताले भन्ने कुरा हो, हामीले भन्दा पनि। त्यसमा चाहिँ हामीले ढलको व्यवस्थापन, बाटोको व्यवस्थापन, जस्तो पहिले बाटोहरू हजुरहरूले पनि देख्न सक्नुहुन्छ, बाटोहरू कस्तो स्थिति थियो भनेदेखि अहिले हामी हिँड्दाखेरि जुन ठाउँमा पनि पहिले ढल र बाटोहरू, पहिले ढल बनाउने र बाटो बनाउने गरेको छौँ। कति ठाउँमा मन्दिरहरू भत्ताभुङ्ग भएको थियो, त्यो स्थितिमा पनि आफ्नो संस्कृति जगेर्नाको लागि पनि हामीले गोकर्णेश्वर वडा नम्बर 5बाट चाहिँ मन्दिरहरूलाई जस्तो भवनहरू, ज्येष्ठ नागरिकहरू त्यहाँ बस्ने अनि भजन कीर्तनको लागि नै त्यहाँ अलिकति भए पनि ठाउँहरू बनाइदिने, गेटहरू बनाउने त्यस्तो कामहरू पनि भएको छ। लैङ्गिक हिंसाहरू पनि पहिले जति पनि लैङ्गिक हिंसाहरू 5 नम्बरमा धेरै थियो भनेदेखि त्यो अहिले चाहिँ लैङ्गिक हिंसा पनि कम भएको छ। हजुर, हाम्रो जस हामीले भन्नुभन्दा पनि उहाँहरूले भन्नु राम्रो हो। अलिकति हामीले सोद्धाखेरि चाहिँ जस राम्रै भन्ने अलिकति आउँछ हामीलाई। जति पनि अब मैले चाहिँ अलिकति महिला भएकोले महिला क्षेत्रमा नै म अलिकति बढी फोकस गर्छु, किनभनेदेखि म महिला भइकन महिलाहरूमा चाहिँ हिंसा नहोस्, अलिकति लैङ्गिक हिंसाहरू नहोस्, अनि उहाँहरू जति पहिलेको स्थितिमा अहिले अलिकति जागरुक भएर बाहिर निस्किने वातावरण बनोस्। काम गर्दा पनि अब हामीले 5जना बसेर हामीले जुन योजना हामीलाई नगरपालिकाबाट जुन बजेट आएको थियो, बजेट आएको बेलामा हामीले 5जना बसेर हामीले बाँडफाँड गऱ्यौँ होइन। जुन कुन कुनमा के के योजना छ, के केमा कहाँ कहाँ लागू गर्ने भनेर हामीले 5जना बसेरै टिममा योजनाहरू सुरु गऱ्यौँ। अनि हामी 5जना बसेरै यता यति बजेट हालौँ, यता यति बजेट हालौँ भनेर त्यसरी मिलेर नै हालियो र त्यो कामहरू पनि भइरहेको छ। ज्येष्ठ नागरिकहरू भ्रमणदेखि लिएर होइन, जस्तो भत्ता खानेलाई मात्रै एकल महिला अहिलेसम्म वडामा अरू वडामा भरसक छैन होला, वडा नम्बर 5मा एकल महिलाहरूलाई पनि हामीले बेग्लै सम्मान गरेर हामीले त्यसरी लग्ने गरेको छौँ। 5 नम्बर वडामा सबै सन्तुष्टै, जे 5जनाको टिम एकदम राम्रो छ।
यो ओडामा बहुप्रतिष्ठित बागमती करिडोर परियोजना पनि पर्छ। बागमती क्षेत्रलाई हरियाली बनाउन ओडा कार्यालयले विशेष भूमिका खेलिरहेको छ। ओडा कार्यालयको समग्र प्रशासनिक अवस्था, कर्मचारी र जनप्रतिनिधि बीचको सम्बन्ध एकदम सहज अवस्थामा अगाडि बढिरहेको छ। लामो समयदेखि प्रशासन सम्हाल्दै आउनुभएका ओडा सचिव झलकनाथ भट्टराई।
साबिकको जोरपाटी गाविस वडा नम्बर 1 र 2, हालको गोकर्णेश्वर नगरपालिका वडा नम्बर 5 हो। यो वडामा घना बस्ती रहेको छ र हामी जम्मा एकजना प्राविधिक कर्मचारी सहित प्रशासनको कर्मचारी 5जना छौँ र जनप्रतिनिधिहरू पनि 5 जना हुनुहुन्छ। र जनप्रतिनिधि र कर्मचारी बीचको समन्वयमा हामीले काम अगाडि बढाइरहेका छौँ। आफ्नो वडाले गर्ने विविध अब कार्यक्रम पनि यहाँ भइराखेको छ जनताको माग बमोजिम। जनप्रतिनिधि र कर्मचारी बीच सहकार्य नङ्ग्रा मासुको सम्बन्ध भएन भने त हामी कुनै पनि कामै गर्न सक्दैनौँ। कतिपय काम जनप्रतिनिधिहरूले गरिदिनु पर्ने हुन्छ, सबै कुरा हामीलाई थाहा पनि हुँदैन, यो हो है भनेर भनिदिनुहुन्छ, उहाँले सहजीकरण गरिदिनुहुन्छ। कतिपय कानुनका कुराहरू हामीले बुझ्ने ओर्ने बुझेर अब यसो गर्दा चाहिँ हुन्छ भन्ने चाहिँ कर्मचारीहरूको पनि राय सल्लाह अनुसार नै अगाडि बढिरहेका छौँ। यो बजेट निर्माणको क्रममा चाहिँ उहाँहरू नै बस्नुहुन्छ, वडा वडा अथवा टोल टोलबाट चाहिँ माग सङ्कलन गरेर अनि छलफल गरेर कुन कुनमा बजेट विनियोजन गर्ने कुनमा नगर्ने गर्नुहुन्छ। तर स्थायी प्रकृतिका काम, रोजगारीका सिर्जनाका कामहरू चाहिँ प्राय मैले देखेको छैन है। अब अहिले कुनै पनि स्थानीय तहले जस्तो अब युवाहरू विदेश दैनिक पलायन भइरहेका छन्, तिनीहरूलाई अड्याउने र रोजगारीका सिर्जनाहरू गराउने काम र स्थानीय तहले स्थायी प्रकृतिको आयको स्रोत बनाउने काम पनि मैले गरेको देखेको छैन। खालि अब यहाँ अहिले लगानी भएको भनेको सडक, पुल, बत्ती, खानेपानी, त्यस्ता पूर्वाधारहरूमा मात्रै लगानी भइरहेका छन्। रोजगारी सिर्जना गर्नु पर्यो अनि मान्छेलाई चाहिँ सिप सिकाइदिनु पर्यो र सिप सिकाएर पनि अब हाम्रो अब यो आयातमुखी अर्थतन्त्रमा छौँ, एउटा झोला बनाउनु पर्यो भने पनि कच्चा पदार्थ चाहिँ अब झोला बनाउनु त सिकाएको हुन्छ, तर त्यसको कच्चा पदार्थ चाहिँ विदेशबाटै आउँछ क्या। त्यसमा चाहिँ यहाँ उत्पादन बढाउने खालका आय आर्जनका कुराहरू गर्ने अनि शिक्षा पनि अब प्राविधिक शिक्षा दिनु पर्यो क्या। अब अहिलेको शिक्षा नीति पनि त्यस्तै खालको छ। अब नेपालमा पढे हुन्छ, नेपालमा निवेदन लेख्नु पर्यो भने जान्दै जान्दैन। हाम्रो वडाध्यक्षज्यू पनि समझदार हुन्छ, सबै कुरा सल्लाह गरेर यो भनेपछि अब हुन्छ भन्ने सोधेर बुझेर नै हामी गर्छौँ।
निर्वाचित जनप्रतिनिधि भएर आएपछि वडा कार्यालयका कर्मचारी, जनप्रतिनिधिहरू तथा आम नागरिकको सल्लाह सुझाव र आवश्यकतालाई मध्यनजर गर्दै सहज रूपमा यो वडा कार्यालयको काम कारबाही अगाडि बढिरहेको छ। सबैको साथ र सहयोगबाट मात्रै यो सम्भव भएको वडा अध्यक्ष नारायण बहादुर सुवेदी बताउनुहुन्छ।
जोरपाटी चोक चामुण्डा गेटदेखि बागमती पेट्रोल पम्पसम्म र त्यहाँबाट आएर यतापट्टि अर्थोपेडिक हस्पिटल पछाडि क्षेत्र र त्यहाँबाट आएर यता हाम्रो माथि सिमाना चाहिँ चामुण्डा मन्दिर चाहिँ 6 नम्बर वडा सिमानासम्म जोडिएको छ। र यहाँ चाहिँ भौगोलिक दृष्टिले हेर्दाखेरि यहाँ घना बस्तीहरू रहेको छ र जनसङ्ख्याको हिसाबमा यो गोकर्णेश्वर नगरपालिकाको 9वटा वडामध्ये दोस्रोमा पर्छ। तर हामी जनप्रतिनिधि भएर आइसकेपछि यहाँका जनताको अपेक्षा पनि ठुला थिए, तर हामीले उहाँहरूको अपेक्षालाई सम्बोधन गर्ने क्रममा हामीले प्रत्येक वर्ष चाहिँ नगरपालिकाले दिएको बजेट चाहिँ यहाँ ल्याएर सदुपयोग गर्ने क्रममा हिजो बाटाघाटाहरू, ढल निकासका समस्याहरू, खानेपानीका समस्याहरू धेरै रूपमा थिए। तर अहिले हामी आइसकेपछि यो अब हाम्रो अन्तिम कार्यकालको अवस्थामा पनि 5 वर्ष पुरा हुँदैछ। त्यसमा हामीले लगभग 95% भन्दा माथिका कामहरू गरिसकेका छौँ। हामीले गर्न नसकेका कामहरू चाहिँ एक दुईवटा फर्मुलाको विषयमा समस्या समाधान गर्ने विषयमा यो चाहिँ हाम्रो भन्दा पनि हाम्रो समग्र यो काठमाडौँवासीकै समस्या हो जस्तो मलाई लाग्छ। किन भन्दाखेरि यो हामीले फोहोर डम्पिङ गर्ने साइडकै हामीले समस्याले गर्दाखेरि यो समस्यालाई पूर्ण रूपमा हामीले गर्न सकेको छैन। तर हिजोका दिनभन्दा अहिले चाहिँ केही सुधार भएका हामीले पाएका छौँ। हिजो हामी आउनुभन्दा अगाडि यहाँका धार्मिक स्थलहरू भक्तजनहरूले पूजा गर्ने जाने आउने मात्रै थियो, तर अहिले यति राम्रो बनेको छ, रमणीय स्थलहरू यस ठाउँमा बनेका छन्। हाम्रै यसै वडामा रहेको चामुण्डा मन्दिर हेर्नुहोस् तपाईँहरूले, हाम्रो नगरपालिका वडाले बजेट विनियोजन गरेर एकदमै राम्रो मन्दिर बनेको छ। चामुण्डा मन्दिर भने हाम्रो जोरपाटीवासीको चाहिँ आस्थाको धरोहर, हामीले त त्यसलाई कुलदेवता पनि मानेर हामीले गर्छौँ। हिजो चुनाव लड्दा पनि हामीले चामुण्डा मन्दिर, चामुण्डा भगवतीलाई ढोगेर उहाँको आशीर्वाद लिएर हामीले चुनाव लड्न गएका थियौँ र जति हामीले त्यहाँ आशीर्वाद लिएर हिँडेका थियौँ सबैजना सफल पनि भएका छौँ। र त्यस्तै गरेर हाम्रो यसै वडामा रहेको अर्घोदेश्वर मन्दिर, त्यहाँ पनि अहिले ज्येष्ठ नागरिकको लागि विश्राम स्थल, मन्दिरको स्वरूप नै परिवर्तन गरिएको छ र विभिन्न कामहरू भएका छन्। त्यस्तै गरेर हाम्रै वडामा रहेको सिद्धेश्वर मन्दिर, बिन्दवासिनी मन्दिर, अहिले लक्ष्मीनारायण मन्दिर, यस्ता मन्दिरहरूलाई पनि हामीले धेरै नै सुधार गरेर अहिले चाहिँ एकदमै राम्रो देखिएको छ। हामी आइसकेपछि यो हाम्रो गोकर्णेश्वर नगरपालिकामा कोभिडको समस्याले गर्दा 2 वर्ष चाहिँ लकडाउन विभिन्न कारणले गर्दा समस्या आएको थियो। त्यसमा पनि हाम्रो वडा अध्यक्ष लगायत वडा सदस्यहरू हामी सबैजना घुमेर घर घर पुगेर कुनै ठाउँमा समस्या छ भने हामीले समाधानतर्फ हाम्रो नगरपालिकाबाट विभिन्न समयमा उहाँहरूलाई चाहिँ काउन्सिलिङका कुराहरू, चाहिँ PCR टेस्टका कुराहरूदेखि लिएर त्यो लकडाउन समयमा मजदुरी गर्ने मान्छेहरू धेरै भएको हुनाले हामीले खाना खुवाउने व्यवस्था सुद्धा हामीले गरेका थियौँ। हाम्रो यसै वडामा 5 ठाउँमा हामीले खाना खुवाउने, निःशुल्क खाना खुवाउने व्यवस्था गरेका थियौँ। लगभग त्यो चाहिँ 3 महिनाभन्दा बढी चल्यो। त्यसबाट पनि धेरै मान्छेहरूले चाहिँ राहत पाउनुभएको थियो। र यो चाहिँ सहरी स्वास्थ्य केन्द्रको जुन अवधारणा आइसकेपछि हामीले 2 वर्ष अगाडि सहरी स्वास्थ्य केन्द्र हाम्रो वडा मार्फत राखेर यहाँबाट चाहिँ बच्चाहरूको खोपका कुराहरू भए, अरू साधारण उपचारका कुराहरू भए र यो कोभिडको खोप पनि हामीले यहीँबाट सञ्चालन गऱ्यौँ। हाम्रो यस गोकर्णेश्वर नगरपालिका वडा नम्बर 5 मा चाहिँ सामुदायिक विद्यालय हामीसँग छैन, तर प्राइभेट स्कुलहरू चाहिँ हामी यो नगरपालिका मध्येमै 24-25 वटा स्कुल चाहिँ हाम्रै वडामा छ। शिक्षाको विषयमा हामीले बेला बेलामा गएर अनुगमन गर्ने गरेका छौँ। शिक्षा राम्रै दिइरहेको हामीले पाएका छौँ। यस क्षेत्रमा इस्टपोल, टाइमलाइन स्कुलहरू, ठुल्ठुला स्कुलहरू पनि छन्। हाम्रो यस वडा नम्बर 5 मा धेरैवटा क्लबहरू छन्। नयाँ बस्ती युवा क्लब, जोरपाटी ब्याडमिन्टन क्लब, जोरपाटी युवा क्लब, त्यस्तै अन्य क्लबहरू पनि छन्। ती क्लबहरूमा बेला बेलामा हामीले चाहिँ गेमहरूको प्रतियोगिताहरू गराउँछौँ र त्यहाँबाट निक्लेका खेलाडीहरूलाई हामीले वडाले प्रोत्साहित गर्ने गरेका छौँ। र हाम्रो यसै काठमाडौँको पूर्व क्षेत्रमा तपाईँको चाबेलभन्दा यताको लागि चाहिँ नयाँ बस्ती युवा क्लब एउटा मात्रै बी डिभिजन फुटबल खेल्ने क्लब पनि यही हाम्रै वडामा रहेको छ। त्यो क्लबले चाहिँ अघिल्लो वर्ष पनि फुटबलमा भाग लियो, तर एमा जान सकेन। यो वर्ष पनि उहाँहरू प्रयासरत हुनुहुन्छ। यसको लागि पनि नगरपालिकाले वडाले उहाँहरूलाई सहयोग गर्दै आइरहेको कुरा म यहाँलाई जानकारी गराउन चाहन्छु। हाम्रो नगरपालिकाले खेलकुद विकास समिति गठन भइसकेपछि विभिन्न खेलहरूलाई प्रमोट गर्दै आइरहेको छ। हामीले बास्केटबलका खेलहरू, ब्याडमिन्टन प्रतियोगिताहरू, फुटबलका खेलहरूलाई हामीले प्रमोट गर्दै युवाहरूलाई चाहिँ स्वस्थ बनाउनलाई हामी लागि परेका छौँ। यस क्षेत्रमा नयाँ रोजगारी सिर्जना गर्ने अवसरहरू चाहिँ हामीले गर्न सकेका छैनौँ। किन भन्दाखेरि हाम्रो यहाँ बस्ने धेरै मान्छेहरू चाहिँ रोजगारीको लागि अन्यत्र पनि जानुहुन्छ र त्यो चाहिँ एउटा सङ्घीय स्तरबाटै चाहिँ एउटा रोजगारी सिर्जनाका उहरू अवधारणा ल्याउनुपर्छ भन्ने मलाई लाग्छ। हामीले चाहिँ विभिन्न समयमा विभिन्न तालिमहरू चलाएर अब हामीले प्लम्बिङका तालिमहरू, चाहिँ इलेक्ट्रिसियनका तालिमहरू र हामीले चाहिँ महिला लक्षित कार्यक्रमको लागि भनेर चाहिँ महिलाहरूलाई विभिन्न त्यो खेलौना बनाउने, साबुन बनाउने, त्यो बेकरीका ट्रेनिङहरू हामीले सञ्चालन गर्दै आइरहेका छौँ। धेरैभन्दा धेरै महिलाहरूले त्यो तालिम लिनु भएको छ। आफूले सिकेका तालिमलाई चाहिँ रोजगार उन्मुख बनाएर केही भए पनि आय आर्जन गरिदिनु भयो भने नगरपालिकाले यहाँहरूलाई जुन लगानी गरेको छ त्यो उद्देश्य चाहिँ पूर्ति हुन्थ्यो। म चाहिँ नगरपालिकाको त्यही सुशासन समितिको संयोजकको हिसाबले मैले अन्यत्र वडाको कुरा भन्दा पनि हाम्रो वडामा यो 5 नम्बर वडामा चाहिँ कुनै पनि सेवाग्राहीहरूले यहाँ सेवा लिन आउँदाखेरि आफूले डकुमेन्ट पुऱ्याएर ल्याउनु भएको सेवामा आजको भोलि, भोलिको पर्सि भन्ने त्यस्तो ऊ छैन। उहाँहरूले ल्याउनु भएको काममा यहाँ आइसकेपछि मबाट पनि रोकिँदैन, हाम्रो सचिवबाट पनि रोकिँदैन, प्रशासन कहीँबाट पनि रोकेको छैन। र अरू वडाको विषयमा पनि मैले वडा अनुगमन गरेको थिएँ, त्यो वडाहरूको काममा समस्या छैन। नगरपालिकामा चाहिँ यो नक्सा र नक्सा फाँट र तपाईँको यो योजना शाखामा अलिकति मान्छेलाई उ गर्ने भन्ने कुराहरू आएको थियो। तर म आफै त्यहाँ अनुगमन गर्ने क्रममा त्यहाँ गएर बुझ्दाखेरि डकुमेन्ट नपुगेर आएको कामहरूलाई चाहिँ आजको भोलि भन्ने अवस्था रहेछ। मैले त्यो कुरा सेवाग्राहीहरूलाई बताइदिइसकेपछि संस्थागत यो सेवा र सुशासनको विषयमा पनि हाम्रो नगरपालिका अब्बल नै छ भन्ने मलाई लाग्छ। र समग्रमा भन्नुपर्दाखेरि गोकर्णेश्वर नगरपालिका वडा नम्बर 5 विकासको दृष्टिले, अन्य कुराको दृष्टिले र एउटा हरियाली प्रवर्धनको लागि भनेर हामीले यो वर्ष पनि धेरै ठाउँमा बिरुवाहरू वितरण गरेका छौँ। विभिन्न फोहोर मैलाका तालिम दिएका छौँ। घरबाटै फोहोरलाई चाहिँ कमी गर्ने भन्ने कुरामा चाहिँ ट्रेनिङहरू चलाएका छौँ। सम्पूर्ण वडावासीहरूलाई हाम्रो तर्फबाट हामीले राम्रै गरेका छौँ भन्ने हामीलाई लाग्छ। वडावासी दाजुभाइहरूले नै उहाँहरूले पनि बेला बेला भन्नुहुन्छ तपाईँहरू आएपछि हामीलाई धेरै नै सुविधा भएको छ भन्ने कुरा गर्नुहुन्छ र भोलिका दिनमा त्यो कुराको यहाँले मूल्याङ्कन नै गर्नुहुनेछ भन्ने मलाई लाग्छ। कार्यकालको अन्तिम क्षणमा छौँ र यो 5 वर्षे कार्यकालको अवधिमा मेरा 4 जना वडा सदस्यहरू म के अरे लगायत यस वडामा रहेका कर्मचारीहरू र म संस्थागत सेवा तथा सुशासन समितिको सभापतिको हैसियतले म संयोजक र 2 जना सदस्यहरूलाई पनि सम्पूर्णलाई यो कार्यकाल अवधिको लागि यहाँले जुन मलाई सहयोग साथ दिनुभयो यसको लागि सम्पूर्णमा हृदयदेखि नै चाहिँ म यहाँहरू सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद।